यो बनिसक्यो, अहिले चाहिँ यो बनिसकेको छ। अनि यो बन्दैछ, अब रेलिङ लाग्नु बाँकी छ। अनि यो जुत्ता बनिसकेको छ है विशेष गरी। अनि गजबको छ। हामीले पहिला पनि जुत्ता त देखाइसकेको छौँ भने यसको वरिपरि चाहिँ यो नेपालको झन्डा राखेर अब सम्पन्न हुनु लागेको छ भनेदेखि यहाँ यो पुल हामी देख्न सक्छौँ। यहाँ सेउती खोला हामी देख्न सक्छौँ। यसरी चाहिँ बगिरहेको छ पानी। अहिले दिनदिनै पानी परिरहेको छ धरानमा। त्यही भएर गरी अब यो भनेको जेनजीहरू चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ जो जो शहीद हुनुभएको थियो उहाँहरूको सम्झनामा चाहिँ यो विशेष बन्दैछ जेनजी स्मारक पार्क। र यो साथ सहयोगबाट धरान 5 देउरालीमा। यस्तो बडा बडा घरहरू बनिसकेको छ। यता यता जग्गाहरू खाली छ, यहाँ पनि खाली छ है। अनि यो छेउ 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 यति यति मात्रै यो चाहिँ जेनजी पार्क बन्ने चाहिँ यसरी चाहिँ भनेर मैले छोटो भिडियो पनि लिने कोसिस गरिरहेको छु दर्शकवृन्द। र काम यसरी बन्दो रहेछ, विशेष फिनिसिङको कामहरू हुँदो रहेछ। हाम्रो मिस्त्री भाइहरूले यसरी चाहिँ मजाले काम गरिरहनु भएको छ। सो तपाईँहरूले उमा अनलाइन टिभी बेला बेलामा हेरिराख्नुहुन्छ, माया गरिदिनु भएको छ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण दर्शकज्यूहरूलाई। आज मिति 2083 साल 3 महिना आज 10 गतेको दिन चाहिँ म धरान 5 देउरालीमा आइसकेको छु। विशेष गरी यो जेनजी स्मारक पार्क जहाँनिर निर्माण हुँदैछ यस स्थलमा र यहाँ धमाधमी काम हुँदो रहेछ। के कस्तो रहेछ पछिल्लो अवस्था भनेर पनि विशेष गरी चाहिँ म यहाँ आउने काम थियो। विशेष गरी चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम हाङ लिम्बू ज्यू चाहिँ हिजो एक्सिडेन्ट भएर उहाँ चाहिँ आज हिजो हस्पिटलमा राखेर चाहिँ आज चाहिँ डिस्चार्ज दिएर चाहिँ घरमा ल्याइसक्नु भएको रहेछ। अनि उहाँलाई हेर्न आउने क्रममा चाहिँ यहाँ ठिक्कै यो जेनजी पार्कमा पनि पस्ने अवसर मिल्यो। विशेष गरी अब काम कति अगाडि बढिरहेछ त यो त हामीले देखि नै रहेछौँ सञ्जालमा। र आज प्रत्यक्ष फेरि आएर मैले हेर्ने मौका पाएँ र केही तपाईँलाई छोटो जानकारी दिउँ भनेर मैले छोटो भिडियो पनि लिने कोसिस गरिरहेको छु दर्शकवृन्द। र काम यसरी बन्दो रहेछ, विशेष फिनिसिङको कामहरू हुँदो रहेछ। हाम्रो मिस्त्री भाइहरूले यसरी चाहिँ मजाले काम गरिरहनु भएको छ भनेदेखि यहाँ रिपोर्टिङको लागि चाहिँ हाम्रो पत्रकार भैरव आङ्लाज्यू हुनुहुन्छ भनेदेखि यता टिना ज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँको चाहिँ तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ उहाँहरूले भिडियो लिइरहनु भएको छ, जानकारी दिइराख्नु भएको छ। र म उमा चामलिङ राई पनि तपाईँहरूलाई जानकारी दिनुको लागि नै मैले पनि उमा अनलाइन टिभी मार्फत चाहिँ छोटो भिडियो लिने कोसिस गरेँ। धेरै भयो म यहाँ आएको छैन, आउने मौका पनि मिलेको छैन कि एकदम बिजी व्यस्त र सन्चो नभएर पनि विशेष गरी म खासै हिजो आज घरबाट बाहिर निस्किन सकेको छैन भनौँ न, जे होस् घरमै प्रायः हुन्छु। किनभने अलिकति स्वास्थ्यले पनि साथ दिन र अलिकति टाइम पनि नभएर घरकै व्यस्तताले गर्दाखेरि। सो तपाईँहरूले उमा अनलाइन टिभी बेला बेलामा हेरिराख्नुहुन्छ, माया गरिदिनु भएको छ। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण दर्शकज्यूहरूलाई। भन्दै यहाँ नेपालको झन्डा यस्तो मजाले फरफराइरहेको छ भनेदेखि विशेष गरी चाहिँ यो जेनजी स्मारक पार्क धमाधमी निर्माण अब सम्पन्न हुन लागेको छ। विशेष गरी चाहिँ हाम्रो जेनजीहरूको सम्झनामा यो बन्दैछ। यहाँ चाहिँ अब जुत्ताको ट्याचु राखिन्छ। यहाँ चाहिँ यहाँ माथि यो स्ट्यान्ड यस्तो मजाले बनाएको छ। अहिले चाहिँ यहाँ छोप्नु भएको रहेछ, चिटिक्कैको बनाएछ। हेर्दा हेर्दै अब सम्पन्न हुनु लागेको छ भनेदेखि यहाँ यो पुल हामी देख्न सक्छौँ। यहाँ सेउती खोला हामी देख्न सक्छौँ। यसरी चाहिँ बगिरहेको छ पानी। अहिले दिनदिनै पानी परिरहेको छ धरानमा, त्यही भएर पनि खोलामा हामी पानी देख्न सक्छौँ। अहिले चाहिँ अब बर्खा पनि लाग्यो नि त, त्यो भएको हुनाले गर्दा पनि अब पछि झन् ठुलो पानी आउँछ। अहिले चाहिँ ठिकै छ यतिको होइन। र एकदमै पुल गजबको छ। विशेष गरी यो अहिले धरान 5को यो बाटो एकदम गजबको छ। अनि यो लाइन चाहिँ एकदम राम्रो बाटो लाग्छ। र हामी अब यहाँबाट चाहिँ हाम्रो अध्यक्ष अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिमहाङ लिम्बू दाइज्यूलाई हामी भेट्न जाँदैछौँ। कस्तो अवस्था रहेछ त बिचरा, एकदमै अब कस्तो अवस्था भन्दा पनि उहाँको चाहिँ अब खुट्टा भाँचिएछ र हिजो प्लास्टर गरिसक्नु भएको छ र आज चाहिँ डिस्चार्ज लिएर चाहिँ घर आइसक्नु भएको छ। एकदमै अब के गर्ने है, कतिखेर के हुन्छ मान्छेको जिन्दगी थाहै नहुँदो रहेछ, मान्छेको यात्रामा कतिखेर के हुन्छ है। सो सबैजना हामी एकदम सचेत भएर यात्रा गरौँ भन्दै हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। यस्तो रहेछ है आजको जेनजी स्मारक पार्क यसरी बन्दैछ। यहाँ धेरै काम बन्नु बाँकी छ है। यता अब के के बन्नु बाँकी छ है। अब यो भनेको त भर्खर बिचको मेन यहाँ चाहिँ जुत्ताको स्तम्भ राखिन्छ भनेदेखि अरू के अरे के भन्छ ऊहरू बन्छ होला, फलेचाहरू के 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 बन्नु बाँकी नै छ। अब हामी तपाईँलाई जानकारी दिने नै छौँ भन्दै यो के किन तिर्पलले छोप्नु भएको भाइ? ए पानी पर्छ भनेर हो। ल पानी पर्छ भनेर चाहिँ तिर्पलले छोपेर काम गर्नुभएको रहेछ। अनि किनभने काम गर्नु फेरि डिस्टर्ब गर्छ नि त पानीले, त्यो भएको हुनाले गर्दा पनि। ल यस्तै छ धरान 4-5 को यो देउराली। यस्तो बडा बडा घरहरू बनिसकेको छ। यता यता जग्गाहरू खाली छ, यहाँ पनि खाली छ है। अनि यो छेउ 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 यति यति मात्रै यो चाहिँ जेनजी पार्क बन्ने चाहिँ यसरी चाहिँ हामी देख्न सक्छौँ। यो फुल रोपिया चाहिँ यसरी यसरी तल गएर टुङ्गिँदो रहेछ, यसो आएर चाहिँ यहाँनिर चाहिँ सम्पन्न हुन्छ। ठाउँमा छोटो ठाउँ अरे सानो एरियामा अब यो खाली जग्गालाई एकदमै सदुपयोग गरेको छ। भोलिको दिनमा चाहिँ यो सम्पन्न भइसकेपछि पक्कै पनि विशेष बन्नेछ सबैको है। यहाँ यसो आउने बस्ने अनि विशेष गरी हाम्रो जेनजीहरूको सम्झनामा बनेको स्मारक पार्कलाई सबैले माया गरिदिनु होला सबैले भन्दै जेनजी स्मारक पार्क धरान 5 वैशाख 2083 मा चाहिँ सुरु गरेको थियो भनेदेखि अनि बन्ने भनेको चाहिँ विशेष गरी चाहिँ यो बनिसक्यो, अहिले चाहिँ यो बनिसकेको छ। अनि यो बन्दैछ, अब रेलिङ लाग्नु बाँकी छ। अनि यो जुत्ता बनिसकेको छ है विशेष गरी। अनि गजबको छ। हामीले पहिला पनि जुत्ता त देखाइसकेको छौँ भने यसको वरिपरि चाहिँ यो नेपालको झन्डा राखिँदो रहेछ। अनि यहाँ चाहिँ फनफनी घुम्ने यस्तो मजाको बन्दो रहेछ। जे होस् राम्रो रहेछ, सोचेको भन्दा राम्रो बन्दैछ। विशेष गरी अब यो भनेको जेनजीहरू चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ जो जो शहीद हुनुभएको थियो उहाँहरूको सम्झनामा चाहिँ यो विशेष बन्दैछ जेनजी स्मारक पार्क। र यो साथ सहयोगबाट धरान 5 देउरालीमा अनि यसरी कामहरू बन्दैछ, हामी देख्न सक्छौँ है। यो छोटो भिडियो तपाईँहरूलाई मैले छोड्दै म उमा चामलिङ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।